नेकपा एमाले समृद्ध नेपाल, सुखी नेपाली, सुशासन, दिगो विकास र राजनीतिक स्थिरताको लागि चाहिँ यो निर्वाचनमा होमिरहेको छ। विगत लामो समयदेखि नेकपा एमालेको जुन मार्गनिर्देशक सिद्धान्त, जनताको बहुदलीय जनवाद, समाजवाद उन्मुख समाजको निर्माणको लागि नेकपा एमाले यो निर्वाचनमा जित्नुपर्ने आवश्यक पनि छ। स्थायी राजनीतिक दिगो विकासको लागि पनि त्यो अपाय छ। त्यस कारणले गर्दाखेरि काठमाडौँ क्षेत्र नम्बर 7 मा नेकपा एमाले सूर्यध्वजा बाघ उम्मेदवार म प्रकाश श्रेष्ठ जनताको घरदैलोमा गइरहँदाखेरि जनताले दिएको माया, उत्साह र हिजो 74 साल र 79 सालमा दिएको मैले माया र मतले मैले निर्वाचित भएर प्रदेशसभामा काम गर्ने, दुईचोटि मन्त्री भएँ। त्यो सबै कुराहरूलाई जनताको बिचमा मैले त्यो कुराहरू महसुस हुने गरी, विकास प्रत्याभूति हुने गरी मैले दिएको छु र फेरि यसपटक यो प्रतिनिधि सभा निर्वाचनमा म उम्मेदवार बनेको छु र मलाई विश्वास छ यस क्षेत्रका मतदाता सबै आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूले नेकपा एमालेको यो महत्त्वपूर्ण यो मिसनमा साथ र सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। क्षेत्र नम्बर 7 मा नेकपा एमाले उम्मेदवार म आफै भइरहँदाखेरि क्षेत्र नम्बर 7 मा खानेपानी, भौतिक पूर्वाधार, सामुदायिक विद्यालयको स्तरोन्नति विकासदेखि एकीकृत सहरी विकास, नगरपालिका क्षेत्रभित्रको चाहिँ सांस्कृतिक सम्पदाहरूको रहरको पुनर्निर्माण विकास र सांस्कृतिक सम्पदाहरूलाई एउटा दिगो रूपमा संरक्षण प्रवर्धन गर्दै समग्र रूपमा 7 नम्बर क्षेत्रका 10वटा वडाहरूलाई फरक फरक हिसाबले हामीले आवश्यकता र प्राथमिकता राखेर विकास निर्माणमा जोड्ने नै हाम्रो मुख्य उद्देश्य छ। तारकेश्वर नागार्जुनलाई कृषि पर्यटनमा जोड दिने हाम्रो प्रतिबद्धता छ र विगत लामो समयदेखि त्यसको हामीले सम्भाव्यता अध्ययन पनि गरिरहेका छौँ। त्यसअनुसार हामी अगाडि बढ्छौँ र काठमाडौँ महानगरपालिकाको 16, 17, 18, 25लाई चाहिँ हामीले सांस्कृतिक पर्यटकीय नगरी बनाउनको लागि हाम्रो पार्टीको तर्फबाट घोषणा पत्रमा पनि त्यो समावेश भएको छ र उम्मेदवारको प्रतिबद्ध पत्र पनि त्यो समावेश भएको छ। हामी यसरी चाहिँ नेकपा एमालेको प्रतिबद्ध पत्र र घोषणा पत्र लिएर जनताको बिचमा गइरहेका छौँ। लामो समयदेखि नेकपा एमाले गरेको योगदान, नेकपा एमाले जनतासँग सहकार्य गरेर गरेको विकास निर्माण र जनतालाई दिएको सुशासन र विकास निर्माणको प्रमुख आधार नै नेकपा एमालेको जित सुनिश्चित छ भन्ने हामीलाई लागेको छ र जनताले पनि त्यही कुराहरू हामीलाई विश्वास गरेको छ।